मालपोत कार्यालय लहानले गत आर्थिक वर्ष २०८०-८१मा २७ करोड ४१ लाख ४६ हजार ५ सय १० रुपैयाँ ३९ पैसा राजस्व संकलन गरेको छ। ती मध्येमा घर जग्गा रजिस्ट्रेसन शुल्क बापत १७ करोड २२ लाख ८९ हजार २२४ रुपैयाँ ३९ पैसा, सेवा शुल्क बापत २ करोड २४ लाख ७४ हजार १६८ रुपैयाँ, लाभकर बापत ७ करोड ९३ लाख ८३ हजार ११८ रुपैयाँ राजस्व संकलन भएको मालपोत कार्यालय लहानका प्रमुख दिपेन्द्र नारायण चौधरीले बताएका छन्।
म मालपोत कार्यालय लहानको कार्यालय प्रमुख दिपेन्द्र नारायण चौधरी। हामीले यो गत आवामा रासोतर्फ सङ्कलनको कुरा गर्दाखेरि अगाडिको आर्थिक वर्षभन्दा अलिकति अगाडि हामीले 30 करोड रुपियाँ सङ्कलन गर्न सफल भएको थियो भने यसपालि हामीले २७ करोड ४१ लाख ४६ हजार ५ सय १० रुपियाँ रासो सङ्कलन गर्न हामी सफल भएका छौँ। र सेवा शुल्क, अन्य सेवा शुल्कहरू, रजिस्ट्रेसन सबै लगाएर हामीले २७ करोड ४१ लाख ५६ हजार ५ सय १० रुपियाँ रासो सङ्कलन गरेका छौँ।
यस कार्यालय अन्तर्गत लहान नगरपालिका, धनगढीमाई नगरपालिका, नवराजपुर गाउँपालिका, सखुवानाका कारकट्टी नगरपालिका, भगवानपुर गाउँपालिका, लक्ष्मीपुर पतारी गाउँपालिकाको सबै वडाहरू रहेको छ भने गोलबजार नगरपालिकाको जमदह, लालपुर, मुक्सार, असनपुर, सुखीपुर नगरपालिकाको मोहनपुर, बरियापट्टी गाउँपालिकाको कचनागरी र जिझौल रहेको मालपोत कार्यालय लहानले जनाएको छ।